Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. So तपाईहरुले चाहिँ मेरो भ्लग्समा welcome छ। सो आज नयाँ दिन नयाँ भ्लगको साथमा म हजुरहरूको सामु आइसकेको छु। सो आज चाहिँ बुल्गेरियामा इलेक्सन भइरहेको छ। सो सिटी सिटीमा ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ आज चाहिँ इलेक्सन भइरहेको छ। सो तपाईहरुलाई चाहिँ अब नयाँ अपडेट पनि दिनु छ। सो तपाईको चाहिँ यो इलेक्सनले गर्दाखेरि अब वर्क पर्मिट अनि त्यसपछि भिसा अनि त्यसपछि सबै चिजमा चाहिँ अलिकति भए पनि असर चाहिँ पर्छ हैन। सो अब होप नयाँ सरकारसँगै नयाँ सबै चिजहरू बदलिनेछ, स्यालेरीदेखि लिएर तपाईको कम्पनी चेन्ज गर्नुदेखि लिएर सबै चिजहरू। सो त्यही हो, त्यसैको बारेमा चाहिँ अलिकति म हजुरहरूले चाहिँ भन्न गइरहेको छु। सो आज बुल्गेरियामा चाहिँ ठाउँ ठाउँमा थुप्रै ठाउँहरूमा इलेक्सन भइरहेको छ। सो अब यहाँको जनताहरूले चाहिँ अब नयाँ सरकार चुनिनेवाला छन्। सो जुन सरकारले चाहिँ अब यहाँको सबै चिजहरू चाहिँ अब कामदेखि लिएर सबै सिस्टमहरू चाहिँ अब के कस्तो हुन्छ सबै चिजहरू चाहिँ बारेमा चाहिँ एकदमै जानकारी भएको अनि त्यसपछि सबै राम्ररी पूर्ण रूपमा राम्ररी त्यसको व्यवस्थापन मिलाउनेको लागि चाहिँ अब यहाँको जनताहरूले चाहिँ चुन्छन्। अनि त्यसपछि यहाँ अब केही दिनपछि रिजल्ट पनि आउँछ। अनि त्यसपछि I hope result राम्रै आओस्। अनि त्यसपछि सबै चिजमा चाहिँ चेन्जेस आओस्, तपाईँको स्यालेरीदेखि लिएर सबै चिजमा। अनि त्यसपछि उता देख्न सक्नुहुन्छ भोट दिनेको लाइन। अब हाम्रो नेपालमा भएको भए त मान्छेहरू यति धेरै हुन्थे, यहाँ चाहिँ मैले मान्छे एकदमै कम देखिरहेको छु। जस्तै मानौ कि यहाँ चाहिँ केही भएकै छैन। अब यहाँ यो यता मान्छे देख्न सक्नुहुन्छ, यो सबै भोट दिनेको हो। सो मान्छे पनि धेरै गिन्तीमा गिन्न सकिन्छ, लगभग धेरै भए 20 जना जति होलान्। सो त्यही हो। अनि त्यसपछि यहाँ उता देख्न सक्नुहुन्छ हजुरहरूले यता मान्छेहरू, अनि यता पनि देख्न सक्नुहुन्छ। टक्क लगाएर यो सबै भोट दिन बस्नको लागि हो। सो ऊ त्यहाँ चाहिँ भित्र चाहिँ भोटिङ दिन गइरहेको छन्, त देख्न सक्नुहुन्छ हजुरहरूले। सो कति थोरैजना हो के भोट दिने पनि, अचम्म लाग्छ हौ यहाँ त। अब हाम्रो नेपालमा भएको भए त मान्छेहरू अनि त्यसपछि तपाईँको म्यादी परहरूदेखि लिएर सबै चिजहरू हुन्थ्यो। यहाँ चाहिँ केही छैन, अब आफ्नै पारामा यहाँ बसिरहेको छन्। अनि उता भित्र गइरहेछन्, भोट दिँदै निस्किँदै भोट दिँदै निस्किँदै गरिरहेको छन्। यता देख्न सक्नुहुन्छ तपाईँहरूले। सो त्यही हो, मैले चाहिँ हजुरलाई चाहिँ अपडेट के भन्न चाहन्थेँ भन्दाखेरि आज चाहिँ इलेक्सन भइरहेको छ बुल्गेरियामा, सम्पूर्ण मतलब थुप्रै ठाउँहरूमा चाहिँ त्यही हो। सो गाइज, मैले चाहिँ हजुरलाई चाहिँ देखाइसकेँ, यहाँ चाहिँ इलेक्सन भइरहेको छ, मान्छेहरूले चाहिँ भोट दिँदै निस्किँदै गर्दै सबैजना भोट दिँदै अनि त्यसपछि निस्किँदै गरिरहेको छन्। अनि त्यसपछि I hope अब राम्रो रिजल्ट आओस्, अनि त्यसपछि यहाँको जनताले चाहिँ राम्रै सरकार चुनोस्, अनि त्यसपछि हाम्रो स्यालेरीदेखि लिएर सबै चिजमा चाहिँ राम्रै होस्, त्यही भन्न चाहन्छु म। अनि त्यसपछि अब चाहिँ म यसैको बारेमा चाहिँ अपडेट दिनलाई म हजुरहरूलाई चाहिँ यो भिडियो बनाएको हो। अनि त्यसपछि अब चाहिँ तपाईँहरूलाई चाहिँ त्यही हो, आशा गर्नुहोला, यदि बुल्गेरिया आउँदै हुनुहुन्छ अथवा बुल्गेरिया हुनुहुन्छ भने प्रे गर्नुहोला नयाँ सरकार आओस् अनि त्यसपछि सबै राम्रो होस्। सो आजलाई यति नै, हवस् त, धन्यवाद।